गायक निशान भट्टराई र मोडल ऋचा न्यौपानेको डिभोर्स भएको छ। सम्बन्धमा दरार आएपछि उनीहरूले सहमतिमै सम्बन्धलाई टुङ्ग्याएको बताइएको छ। चैत्र 7 गते काभ्रे जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको इजलासले सम्बन्ध विच्छेदको आदेश दिएको हो। अदालतको आदेशमा भनिएको छ, प्रस्तुत मिलापत्रको बेहोरा, त्यसको मतलब र परिणाम समेत दुवै पक्षलाई पढी बाची लेखिए बमोजिम पति पत्नीको सम्बन्ध विच्छेद हुने गरी मिलापत्र गर्न सहमत भई दुवै पक्षहरूले सही छाप समेत गरेकाले मुलुकी देवानी कार्यविधि संहिता 2074को दफा 193 बमोजिम प्रस्तुत मिलापत्र प्रमाणित गरिदिएको छ। 2077 सालमा यी दुईबीच कानुनी विवाह भएको थियो। 2 वर्षको प्रेम सम्बन्धलाई उनीहरूले कानुनी विवाहमा परिणत गरे पनि सम्बन्ध लामो समय टिक्न नसकेको हो। निशान नेपाल आइडलको पहिलो सिजनको फर्स्ट रनरअप हुन् भने पछिल्लो समय उनी चल्तीका गायक हुन्। ऋचा भने मोडलिङ पेसामा आबद्ध छिन्।